सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। एलएलबी फर्स्ट इयरको फ्यामिली ल अप्सनल सब्जेक्ट जुन 306 कोड रहेको छ। मैले चाहिँ आज तपाईहरुमा आज एलएलबी फर्स्ट इयरको फ्यामिली ल अन्तर्गतको चाहिँ युनिट 2 मा रहेको म्यारिज अर्थात् विवाहसँग सम्बन्धित विषय रहेको छ। युनिट 2 मा विवाह के हो, विवाहसँग सम्बन्धित चाहिँ नेपालमा कानुनी व्यवस्थाहरू के के छ र यसमा चाहिँ के के कुराहरू लेखिएको छ भन्ने कुराको बारेमा चाहिँ म तपाईहरुमा आज यो भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई लागेका सुझाव सल्लाह प्रतिक्रिया केही छन् भने चाहिँ कमेन्ट बक्समा राख्नुहोला। अब भने विषयवस्तुतर्फ नै लागौँ। यसमा चाहिँ अब युनिट 2 को जुन विवाह अन्तर्गतको चाहिँ विवाह के हो, कानुनी व्यवस्था के छ भन्नेसँग सम्बन्धित रिलेटेड चाहिँ म सम्पूर्ण कुराहरू चाहिँ कानुन भएका जुन हाम्रो मुलुकी देवानी संहिता छ त्यसमा भएको सहितको चाहिँ म तपाईँलाई डिटेलमा चाहिँ यसमा राख्नेछु, हेर्नु होला है त। ओके, सबैभन्दा पहिले चाहिँ हामी परिभाषाबाट जाउँ। परिभाषा खासमा चाहिँ अब हाम्रो त्यो सब्जेक्टमा चाहिँ अब हाम्रो कन्सेप्टको कुरा पनि छ होइन, कहाँबाट आयो, कसरी आयो, के आयो भन्ने कुराहरू पनि छ। तर म तपाईँहरूलाई सिधै चाहिँ मैले विवाह के हो र योसँग सम्बन्धित चाहिँ कानुनी व्यवस्था के छ भनेर चाहिँ मैले त्यसमा भएका कुराहरूलाई चाहिँ युनिट 2 मा भएको सबै कुराहरूलाई समेटेर चाहिँ यो भिडियो तयार गरेको छु। सबैभन्दा पहिले चाहिँ अब विवाह के हो भन्ने विषयमा हेरौँ। विवाह भनेको चाहिँ दुई व्यक्ति अर्थात् सामान्यतया एकजना पुरुष र एकजना महिला बीचको सामाजिक, कानुनी र सांस्कृतिक सम्बन्ध भनिएको छ हैन, जसले उनीहरूलाई चाहिँ पति पत्नीको रूपमा अर्थात् एकसाथ बस्न र परिवार बनाउन चाहिँ अधिकार दिन्छ र यो सम्बन्धलाई चाहिँ समाज र कानुनले मान्यता दिन्छ भनिएको छ। अब यो भन्ने बित्तिकै चाहिँ यसले पूर्ण परिभाषा नगर्ला होइन, किनकि विवाह भनेको हामीले सामान्यतया के बुझ्छौँ भने पति पत्नीको रूपमा रहने भनेर त बुझ्छौँ, तर एक पुरुष र एक महिला मात्र नभएर अहिले चाहिँ अब विभिन्न अन्य अब अहिलेको अवस्थामा चाहिँ तपाईहरुले सुन्नु पनि भएको छ होला होइन, समलिङ्गी विवाहहरू पनि भएको हामीले चाहिँ भेटाइरहेका छौँ, पाइरहेका छौँ होइन। त्यसले गर्दा चाहिँ ठ्याक्कै पुरुष र महिला मात्रै चाहिँ भन्न नमिल्ने जस्तो अवस्था पनि छ। तर अहिलेको कन्डिसनसम्म चाहिँ हामीले के भनेर बुझ्छौँ भने विवाह भनेको अब यसलाई चाहिँ अब प्रश्न पुरुष र महिलाले मात्रै चाहिँ प्रश्न नहुने हो जस्तो लाग्छ होइन। तर अहिलेसम्मलाई हेर्दा चाहिँ हामीले अब विवाहकै परिभाषा लेख्नु पर्दा चाहिँ अब विवाह भनेको दुई व्यक्ति बिचको होइन, सामान्यतया एक पुरुष र एक महिला बिचको चाहिँ सामाजिक, कानुनी र सांस्कृतिक सम्बन्ध हो भनेर भन्न सकिन्छ, जसले चाहिँ अब उनीहरूलाई पति पत्नीको रूपमा चाहिँ स्वीकार गरेको अर्थात् एकसाथ बस्न, उनीहरूलाई परिवार र एकसाथ बस्न र परिवार बनाउन चाहिँ उनीहरूलाई अधिकार दिन्छ भन्ने हो। र यो सम्बन्धलाई चाहिँ अब समाजले पनि स्वीकार गरेको, कानुनले पनि मान्यता दिन्छ भन्नुको मतलब चाहिँ अब हामीले विवाह दर्ता गर्न पाउँछौँ, अब जोडी बनेर चाहिँ जता पनि हिँड्न सकियो होइन, खुल्ला रूपमा चाहिँ हिँड्न सकिन्छ भन्ने कुराहरू चाहिँ कानुनी रूपमा पनि अब मान्यता दिन्छ होइन। त्यस्तै अब यो एक पवित्र बन्धन मानिन्छ, यसलाई पवित्र अथवा सामाजिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले पवित्र बन्धन हो भनिन्छ, जहाँ चाहिँ दुईवटा परिवार बिचको सम्बन्ध स्थापित हुन्छ, अर्थात् एक परिवार र अर्को परिवार बिच चाहिँ जोडिएर मात्रै सम्बन्ध हुन्छ। विवाह भनेको एउटै परिवारमा हुँदैन। सो कारणले गर्दा चाहिँ दुई परिवारको सम्बन्ध हो र यसका चाहिँ आफ्नै परम्पराहरू छन्, रीतिरिवाज छन्, कानुनी प्रावधान छन्, मान्यता छन्। नेपालमा चाहिँ विवाह गर्ने न्यूनतम उमेर चाहिँ 20 वर्षको पुरा भएको हुनुपर्छ भनेर अब कानुनले नै तोकेको कुरा रहेको छ। अब यो सँगै विवाहको परिभाषालाई अन्य तवरले पनि हेर्न सकिन्छ, जस्तै विवाह एक सामाजिक, कानुनी र सांस्कृतिक प्रक्रिया हो, जसमा एक व्यक्तिले चाहिँ अर्को व्यक्तिको सहमतिमा चाहिँ जीवनभरिका लागि पति पत्नी अथवा पति र स्वास्नी अथवा श्रीमान लोग्ने स्वास्नीको रूपमा चाहिँ बाँधिन्छन् भन्ने पनि हो। यसले चाहिँ दम्पतिहरूलाई अब कानुनी आधार र दायित्वहरू प्रदान गर्छ, परिवारको संरचनामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। यसरी चाहिँ हामीले विवाहको परिभाषा गर्न सक्छौँ। अब मुलुकी देवानी संहिता 2074 को चाहिँ दफा 67 अनुसार चाहिँ हामीले के हेर्न सक्छौँ भने कुनै पुरुष र महिलाले चाहिँ कुनै उत्सव होइन, कुनै समारोह गरेर, यसको मतलब चाहिँ धेरैजनालाई बोलाएर अर्थात् देखाएर औपचारिक वा अन्य कुनै कार्यक्रम मार्फत पनि एक अर्कालाई चाहिँ पति र पत्नीको रूपमा चाहिँ स्वीकार गरेमा चाहिँ विवाह भएको मानिन्छ भनेर भनेको छ। र दफा चाहिँ 69 का अनुसार चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ कानुनको अधीनमा रही विवाह गर्ने तथा पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ भनेर भन्छ। प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही भनेको कानुनले तोकेको चाहिँ हुनुपर्छ भनेको, जस्तै हामीले 20 वर्षको कुरा गऱ्यौँ, 20 वर्ष पुरा भएको हुनुपर्छ भन्ने कुरा, यस्तो चाहिँ कानुनको अधीनमा रहनुपर्छ होइन।
सोभन्दा कम उमेरमा विवाह गर्न मिल्दैन कानुनले भनेपछि गर्नु हुँदैन भन्ने कुरा हो। त्यसको अधीनमा रहेर विवाह गर्ने तथा पारिवारिक जीवनयापन गर्ने चाहिँ स्वतन्त्रता हुनेछ भनेर कानुनले नै तोकेको छ, जुन चाहिँ हाम्रो मुलुकी देवानी संहिताको तपाईँले भाग 3 मा अथवा परिच्छेद 3 मा गएर हेर्नुभयो भने चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ। यसको चाहिँ दफा 67 अनुसार चाहिँ यो रहेको छ र 69 अनुसार चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ कानुनको अधीनमा रहेर चाहिँ विवाहसँग सम्बन्धित कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुराहरू अर्थात् जीवनयापन चाहिँ गर्ने स्वतन्त्रता हुनेछ भनेर भनेको छ। त्यस्तै अब अर्को कुरा के कस्तो अवस्थामा चाहिँ पुरुष र महिला बीच चाहिँ विवाह भएको मानिन्छ भन्ने कुरा हेरौँ। के कस्तो अवस्थामा चाहिँ पुरुष र महिला बीच चाहिँ विवाह भएको मानिन्छ भन्ने कुरा, के भयो भने चाहिँ विवाह भएको मानिन्छ। अब हामीले उत्सव समारोह गरेर औपचारिक रूपमा चाहिँ एकअर्कालाई बोलाएर गरेको बिहे त बिहे नै हुने भयो। जस्तो कुनै उत्सव समारोह औपचारिक वा अन्य कुनै कार्यबाट चाहिँ एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिन्छ। अब तपाईँले परिभाषा पढ्नै परेन होइन, के कस्तो अवस्थामा चाहिँ पुरुष र महिलाबीच विवाह भएको मानिन्छ भन्ने कुरालाई नै परिभाषामा लेख्न सकियो। कुनै उत्सव गरेर समारोह गरेर औपचारिक रूपमा वा अन्य कुनै कार्यबाट चाहिँ एकअर्कालाई पति पत्नीको रूपमा चाहिँ स्वीकार गरेमा चाहिँ विवाह भएको मानिन्छ भन्छ। त्यस्तै पुरुषसँगको शारीरिक सम्पर्कबाट, अब यहाँनिर यसले चाहिँ अलिकति कस्तो के के कुरालाई चाहिँ मान्छ भन्ने कुरा हेर्नु होला। पुरुषसँगको शारीरिक सम्पर्कबाट भन्यो होइन, महिलाले गर्भधारण गरी शिशु जन्मिएमा, पुरुषको शारीरिक सम्पर्कबाट महिलाले गर्भधारण गरेर शिशु जन्मिएमा त्यस्तो पुरुष र महिला बीच चाहिँ स्वत विवाह भएको मानिन्छ भनेर भन्छ। त्यस्तै अब यसमा चाहिँ अब स्वत विवाह भएको मानिन्छ भन्यो, तर अब यसमा चाहिँ के भन्छ भने जबरजस्ती तथा हाडनाता करणीबाट भन्यो। जबरजस्ती विवाह के अरे जबरजस्ती करणी गरेर जन्मेको बच्चामा होइन, हाडनाता करणीबाट जन्मेको बच्चामा पनि होइन, तर बहुविवाह कायम हुने भनेको दुई डबल विवाह हुने गरी चाहिँ गरिएको सम्पर्कबाट पनि होइन र 20 वर्ष उमेर पुरा नभएकोबाट चाहिँ शिशु जन्मियो भने चाहिँ स्वत विवाह भएको मानिँदैन भन्यो। स्वत विवाह चाहिँ कस्तो अवस्थामा मानिन्छ भने पुरुष पनि बिहे गरेको छैन, सिङ्गल छ, महिला पनि बिहे गरेको छैन र सिङ्गल छ, तर तिनीहरू दुवैजना चाहिँ 20 वर्ष उमेर पुगिसकेका छन् भने अर्थात् बाल विवाह छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ उनीहरू बिच चाहिँ शारीरिक सम्पर्कबाट चाहिँ बच्चा जन्मियो भने उनीहरू चाहिँ स्वत विवाह भएको मानिन्छ, अर्थात् उनीहरू सिधै त्यो पुरुष र त्यो महिला चाहिँ लोग्ने स्वास्नीको रूपमा चाहिँ स्वीकार गर्न सकिन्छ, कानुनले पनि त्यो तिनीहरूलाई चाहिँ स्वीकार गर्न सक्ने भयो होइन। पुरुषसँगको शारीरिक सम्पर्कबाट बच्चा जन्मियो तर ती दुवैजना चाहिँ सिङ्गल भएको अवस्थामा र 20 वर्ष उमेर पुगिसकेको अवस्था, जबरजस्ती नभइकन हाडनाता करणी नभइकन र पुरुषले चाहिँ दोस्रो विवाहको अवस्था नगरिकन अर्थात् पहिले नै उसको श्रीमती छ, उसका बच्चा बच्ची छन्, अर्थात् उसको पहिले नै एकजना श्रीमती छ र उसले चाहिँ अर्को महिलासँग चाहिँ शारीरिक सम्पर्कबाट बच्चा जन्म्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ फेरि हुँदैन यो। तर दुवैजना कन्या अवस्था भन्छ, अर्थात् उनीहरू दुवैजना चाहिँ सिङ्गल भएको अवस्थामा मात्रै यो कुरा लागू हुने भयो। त्यस्तै नेपालभित्र भए जिल्ला अदालत र नेपाल बाहिर भए चाहिँ नेपालको राजदूतावास वा महावाणिज्य दूतावासमा गएर चाहिँ दर्ता गरेर पनि विवाह गर्न सकिन्छ। यो चाहिँ कानुनी व्यवस्थाको कुरा भयो। नेपालभित्र भयो भने चाहिँ जिल्ला अदालत र नेपाल बाहिर भयो भने चाहिँ नेपालको राजदूतावास वा महावाणिज्य दूतावासमा गएर दर्ता गरेर विवाह गर्न सकिन्छ भन्नुको मतलब चाहिँ यो चाहिँ कानुनी विवाहको कुरा आयो होइन, दर्ता गरेर गर्ने विवाह, कोर्ट म्यारिज जस्तै भनौँ न। तर उनीहरूको चाहिँ अब जस्तो सामान्य तवरले चाहिँ अब सामाजिक परम्परा अनुसार भएको विवाह, अन्य औपचारिक रूपमा चाहिँ भएका विवाहहरूलाई चाहिँ अब हामीले वडामा गएर विवाह दर्ता गर्न सकिन्छ। सामान्यतया माघी विवाहहरू, भागी विवाह भयो भने त्यस्तो केसमा, तर कोर्ट म्यारिजको केसमा चाहिँ जिल्ला अदालतमा र नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ नेपालको राजदूतावास वा महावाणिज्य दूतावासमा गएर दर्ता गरेर विवाह गर्न सकिने भयो। र कानुनी मान्यताका लागि चाहिँ विवाह सार्वजनिक गर्नु वा गराउनु पर्दछ होइन। कानुनी मान्यता दिनको लागि चाहिँ के गर्नु पर्यो त, विवाह गरेको हो भनेर चाहिँ सार्वजनिक गर्नु अथवा गराउनु पर्दछ, लुकेर त्यसरी गर्न चाहिँ पाइँदैन। त्यस्तै अर्को हेरौँ, अब के कस्तो अवस्थामा चाहिँ पुरुष र महिला बीच चाहिँ विवाह हुन सक्छ, के कस्तो अवस्थामा पुरुष र महिला बीच चाहिँ विवाह हुन सक्छ भन्ने कुरा हेरौँ। कस्तो अवस्था भन्दाखेरि चाहिँ एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेको, मन्जुर गरेको हुनु पर्यो होइन। दुवैजनाले चाहिँ एकअर्कालाई ल हामी पति पत्नीको रूपमा चाहिँ स्वीकार गर्छौँ भनेर चाहिँ उनीहरू दुवैजना मन्जुर भएको हुनुपर्छ। त्यस्तै हाड नाता करणी सजाय हुने नाता नभएको हुनु पर्यो। हाड नाता करणी हुने खालको चाहिँ सजाय हुने खालको चाहिँ हुनु भएन, तर आफ्नो जातीय समुदाय वा कुलमा चलिआएको चलन अनुसार विवाह गर्ने हुने नाता सम्बन्धका विवाह गर्न वा गराउन कुनै बाधा पर्ने छैन भनेको अब हाडनाता करणी हुन्छ है यसमा भने जस्तो दिदीभाइ दाजुबहिनी होइन त्यस्तो पर्ने खालको समुदायको छ, त्यस्तो खालको जातीय समुदाय जुन चाहिँ कानुनले तोकेकै जातीय समुदाय छ भने चाहिँ त्यस्तोमा विवाह गर्नु भएन। तर आफ्नो जातीय समुदाय वा कुलमा चलिआएको चलन अनुसार चाहिँ त्यही नै विवाह हुन्छ भने चाहिँ त्यो सम्बन्धलाई चाहिँ विवाह गर्न वा गराउनको लागि चाहिँ बाधा पर्दैन भनेर भन्छ। तिनीहरूको चाहिँ हाडनाता करणी लाग्दैन त्यस्तो अवस्थामा विवाह भयो भने पनि। अब अन्य कुराले लाग्ने कुरा त छुट्टै भयो, तर विवाह ल यिनीहरूको चाहिँ विवाह भयो भनेर हाडनाता करणीको मुद्दा चाहिँ उनीहरूलाई चल्दैन होइन। सो कारणले चाहिँ अब त्यो चाहिँ कानुनले नै तोकेको जातीय समुदायको कुरा हुने भयो। कुलमा चले जस्तो मगर गुरुङ समुदायको हेर्ने हो भने चाहिँ दाजु बहिनीका छोराछोरी चाहिँ बिहे गर्ने चलन छ, दाजु बहिनी अब दिदीभाइका होइन छोरा छोरी चाहिँ गर्ने विवाह गर्ने चलन छ। त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई के त यो कानुन चाहिँ लाग्ने भएन भनेर भन्न खोजेको। अब दुवैको वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नरहेको भनेको दुवैको चाहिँ पहिले नै विवाह भइसकेका छैन भन्ने चाहिँ अवस्था हुनु पर्यो होइन। विवाह भएको छ भने पनि त छुटेको अवस्था हुनु पर्यो कि होइन। दुवैको वैवाहिक सम्बन्ध चाहिँ कायम रहेको अवस्था नरहेको अवस्थामा चाहिँ उनीहरूको पुरुष र महिलाबीच चाहिँ विवाह हुन सक्छ। अब दुवै 20 वर्ष उमेर पुरा भएको हुनुपर्छ। केटा र केटी चाहिँ दुवैजना के त 20 वर्षको उमेर पुरा भइसकेको हुनुपर्छ भनेर भन्छ, 20 पुरा भएको भनेर भन्छ है। त्यस्तै के कस्तो कुरा चाहिँ अब झुक्किए विवाह गरेमा चाहिँ विवाह बदर गराउन सकिन्छ। अब हाम्रो विवाह बदर गराउने भन्ने छ, विवाह बदर चाहिँ कस्तो अवस्थामा गराउन सक्छ भन्दा होइन, के कस्तो कुरा झुक्क्याएर विवाह गर्यो भने चाहिँ त्यस्तो विवाहलाई चाहिँ बदर गर्न सकिन्छ त। के के कुराहरू झुक्क्यायो भने चाहिँ विवाह नै बदर गरिदिन सकिन्छ भन्दा शरीरमा मानव रोग प्रतिरोधक क्षमता नष्ट गर्ने खालको जीवाणु जस्तै HIV वा हेपाटाइटिस बी रहेको वा यस्तै प्रकृतिको चाहिँ निको नहुने खालको चाहिँ कडा रोग लागेको अवस्थामा चाहिँ त्यो विवाह चाहिँ बदर गराउन सकिन्छ होइन। कस्तो त शरीरमा चाहिँ मानव रोग प्रतिरोधक क्षमता नष्ट गर्ने खालका जीवाणु भएको HIV भएको अथवा हेपाटाइटिस बी रहेको र यस्तै प्रकृतिका चाहिँ अन्य निको नहुने खालका रोगहरू लागेको छ र तर झुक्क्यायो अथवा उसलाई चाहिँ थाहा नदिकन विवाह गरिदियो, केटालाई लागे पनि केटीलाई लागे पनि जसलाई लागे पनि, अब परिवारलाई थाहा होला, उसलाई केटो स्वयंलाई थाहा होला, केटी स्वयंलाई थाहा होला, उनीहरूले चाहिँ अब भनेनन्, विवाह गरे तर भनेनन् भने चाहिँ पछि थाहा पाइयो, विवाह गरिसकेपछि नै पछि त्यस्तो कुरा थाहा पाइयो भने पहिले नै यदि विवाहभन्दा अगाडि नै लागेको रहेछ भने चाहिँ त्यस्तो अवस्थामा झुक्क्याएर विवाह गरेको अवस्थामा सो विवाह चाहिँ बदर गराउन सकिन्छ यो रिजन देखाएर होइन। त्यस्तै अर्को छ यो यौनाङ्ग नभएको वा नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता नभएको प्रमाणित भइसकेको। यसको मतलब चाहिँ विवाह हुनु अगाडि नै होइन, केटा अर्थात् केटी स्वयं अर्थात् परिवारलाई चाहिँ यौनाङ्ग नभएको भन्ने थाहा थियो, नपुंसक थियो भन्ने कुरा थाहा थियो वा सन्तान उत्पादन चाहिँ यसले गर्दैन अर्थात् गर्ने क्षमता छैन। अब केटाको अवस्था पनि हुनसक्छ, केटीको अवस्था पनि हुनसक्छ है, यो चाहिँ दुवैको लागि लागू हुने हो। विवाह गर्नु पूर्व चाहिँ अब केटाकेटी वा उसको परिवार वा कसैलाई पनि त्यसको अवस्थामा चाहिँ थाहा थियो, तर त्यो कुरा चाहिँ उनीहरूले विवाह गर्ने बेलासम्म चाहिँ बताएनन् र पछि चाहिँ सो कुरा प्रमाणित भयो र यो चाहिँ विवाह अगाडि नै यस्तो खालको थियो भन्ने कुराको चाहिँ कुरा प्रमाणित भयो भने सो विवाह चाहिँ के त बदर गराउन सकिन्छ। यहाँ दुईटा कुरा भयो, एउटा चाहिँ रोग प्रतिरोधक क्षमता नष्ट गर्ने खालको जीवाणु भएको HIV, hepatitis be वा यस्तै प्रकृतिको अन्य निको नहुने खालका रोग लागेको छ भन्ने कुरा थाहा भयो, अथवा यौनाङ्ग भएन, नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता छैन भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ भने चाहिँ त्यस्तो अवस्थामा बदर गराउन सकिने भयो। तेस्रो कुरा पूर्ण रूपमा चाहिँ बोल्न वा सुन्न नसक्ने, पूर्ण रूपमा है, त्यसले के भनेको छैन, अरू कुरा त अब उनीहरूले थाहा पनि पाउँछन्, अचेल त अब बोलेर विवाह गर्ने यताउति सिस्टम पनि छ, तर पूर्ण रूपमा चाहिँ बोल्न वा सुन्न नसक्ने भनेर चाहिँ पूर्ण रूपमा अर्थात् दृष्टिविहीन रहेको भनेर त्यसरी झुक्क्याएको होइन भनेर विवाह गर्न चाहिँ पाइयो। पूर्ण रूपमा बोल्न सक्दैन, सुन्न सक्दैन अर्थात् दृष्टिविहीन छ भनेर त्यसरी भनेर चाहिँ विवाह गर्न पाइयो। विवाहपछि पनि यो कुराहरू भयो भने पनि त्यसमा दोष लागेन, बदर गराउन मिलेन। तर विवाहभन्दा पूर्व नै कसैले झुक्क्याएर चाहिँ अपूर्ण रूपमा बोल्न सक्दैन, सुन्न सक्दैन, दृष्टिविहीन छ भन्ने कुरा चाहिँ थाहा भई भई जानी जानी चाहिँ कसैले झुक्क्याएर चाहिँ यसरी विवाह गर्यो भने सो विवाह पनि बदर हुन सक्ने भयो। अर्को कुष्ठरोगी भएको होइन, कुष्ठरोगी भएको पनि त्यसरी चाहिँ पहिले नै थाहा छ, प्रमाणित छ भने चाहिँ सो पनि बदर हुन सक्ने भयो। होस ठेगानमा नरहेको होइन, होस ठेगानमा नरहेको अवस्था छ भन्ने कुरा जानी जानी चाहिँ विवाह गरायो भने पनि सो विवाह बदर हुन सक्ने भयो। विवाह भइसकेको होइन, एकपटक विवाह भइसकेको हो तर यो कुरा नबताइकन चाहिँ दोस्रो विवाहतर्फ लाग्यो भने यो विवाह पनि बदर हुने भयो। अर्को गर्भवती भएको थाहा पायो, अब गर्भवती त पुरुष हुने कुरा भएन, महिलाको केसमा चाहिँ महिला गर्भवती छ भन्ने कुरा थाहा भई भई जाना जान चाहिँ विवाह गराएर पछि चाहिँ प्रमाणित भयो भने चाहिँ सो विवाह चाहिँ के हुने त बदर हुन सक्ने भयो। कस्तो अवस्था हुने भयो भने जस्तो विवाह भयो 3 महिनामा बच्चा जन्म्यो, विवाह भयो 2 महिनामा बच्चा जन्म्यो भने चाहिँ त्यस्तो अवस्थामा त होइन यस्तो कुरा प्रमाणित हुनसक्छ, उसकै बच्चा नभएर अरूको पनि हुनसक्छ। त्यस्तो अवस्था प्रमाणित भएको केसमा चाहिँ के हुने भयो त झुक्क्याएर विवाह गरेमा चाहिँ विवाह बदर हुने भयो। अर्को कुरा नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरी अदालतबाट सजाय पाएको तर महिला गर्भवती भएमा वा निजबाट शिशु जन्मिएमा निजको चाहिँ मन्जुरी भएमा मात्र विवाह बदर हुन सक्नेछ। भनेको नैतिक पतन देखिने खालको फौजदारी अभियोगमा कसुरदार ठहरेर चाहिँ अदालतबाट सजाय पाएको अवस्थामा के हुने भयो त विवाह बदर हुन सक्ने भयो, त्यो चाहिँ नबताएको केसमा। तर महिला गर्भवती भएमा वा निजबाट शिशु जन्मिएमा निजको मन्जुरी भएमा मात्र विवाह बदर हुन सक्छ भनेर भन्छ हैन। त्यो अवस्थामा चाहिँ के हुने भयो त पुरुषलाई चाहिँ त्यस्तो अदालतबाट चाहिँ सजाय पाएको छ भन्ने कुरा जानी जानी चाहिँ नबताइकन चाहिँ विवाह भयो भने ऊ हुने भयो, बदर हुने भयो। महिला गर्भवती भएमा वा निजबाट चाहिँ शिशु जन्मिएमा चाहिँ निजको मन्जुरी भएमा मात्र के हुने भयो त विवाह बदर हुन सक्ने भयो। अर्को कुरा कस्तो विवाह भएको चाहिँ प्रारम्भदेखि नै यो अमान्य र स्वत बदर हुने हुन्छ भन्दाखेरि अब यो दुई तिनवटा कन्डिसन छ। कस्तो विवाह भयो भने चाहिँ प्रारम्भदेखि नै अमान्य र स्वत बदर हुन्छ भन्न खोजेको चाहिँ स्वत बदर हुने होइन, यो चाहिँ मान्दै नमान्ने, कानुनमा जानै नपर्ने, यो त्यो सिधै बदर हुन्छ। कस्तो खालको त मन्जुरी नभई भएको विवाह, त्यस्तै चाहिँ हाड नाता र करणीमा सजाय हुने नाताका व्यक्तिहरूबीच भएको विवाह, अघिकै कुरा ठ्याक्कै होइन। अब तर यसमा चाहिँ के भन्छ भने जातीय समुदायको कुलमा चलिआएको चलन अनुसार चाहिँ विवाह हुने, अघि जुन भनियो हामीले मगर गुरुङहरूको चाहिँ यस्तो सिस्टम छ भनियो, त्यो बाहेक अन्य जातिहरूको पनि हुनसक्छ। कोही हुनुहुन्छ भने त्यो कमेन्टमा पनि लेख्नु होला। सम्बन्धमा भएको विवाह अमान्य र बदर हुँदैन भनेर भन्छ, उनीहरूबिच भएको चाहिँ बदर हुँदैन। फेरि अब 20 वर्ष उमेर पुरा नभइकन गरेको विवाह स्वत बदर हुन्छ होइन, प्रारम्भदेखि भनेको सुरुमै यो बदर भइहाल्यो कि त्यो नभइकन विवाह गर्ने बित्तिकै बदर भयो। र कानुन बमोजिम चाहिँ यो अंशबन्डा गरी विभिन्न भएको के अरे भिन्न भएको कानुन बमोजिम चाहिँ अंशबन्डा गरेर भिन्न भएको अवस्थामा बाहेक विवाहित पुरुष वा महिलाले चाहिँ वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा गरेको विवाह चाहिँ अर्को विवाह यो चाहिँ के हुने भयो त बदर हुने भयो होइन। त्यस्तै अब तपाईँलाई म यो विवाहसँग सम्बन्धितको विषयमा चाहिँ यो केही कुराहरू राखेँ। अब योसँग सम्बन्धित अन्य कुराहरू पनि छन्, म तपाईँलाई यसको पार्ट 2 मा ल्याउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो? अब फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।